ढुङ्गा र जुत्ता र कालो मोसो खाएर हिँडेका नेताहरूको हुलमा बल्ल बल्ल राष्ट्रिय स्वतन्त्र पार्टी निस्किएको छ, जसलाई घरमा साई चुराएर स्वागत गरिएको छ। यो यात्रा केही मान्छेहरूले रोक्न खोज्दैमा रोकिँदैन, केही मान्छेहरूले सपना देख्दैमा यो सपना टुक्रिँदैन।
दर्शकबिनहरू नमस्कार। तपाई सामु आज पनि एउटा विशेष र नयाँ खबरका साथमा उपस्थित भइसकेका छौँ। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। सुरु गरौँ आजका प्रमुख समाचारबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष डीपी अर्यालले सहकारीले हिनामिना गरेको सर्वसाधारणको बचत रकम फिर्ता गर्ने ठेक्का आफ्नो पार्टीले पाए 90 दिनभित्रै गरिदिने गरे दावी। रवि लामिछानेको बयान आज सकिँदै के धरौटीमा छुट्लान त रवि लामिछाने? यसबारे विशेष खबर। रवि लामिछाने छुटाउन पुगेका रासोपाका नेताहरूलाई प्रधानमन्त्री केपी ओलीले झारे झाँको, यस सम्बन्धी विशेष खबर। रवि लामिछानेलाई हिरासतमा राख्नुको कारण के हो? राजनीतिक प्रतिशोध हो कि के हो? यसबारे विशेष खुलासा। राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतोले रविको मुद्दा बार्गेनिङमा टुङ्गाउन खोज्दै गरिएको भन्दै लगाए सरकारमाथि यस्तो आरोप। सहकारी ठगी प्रकरणको अनुसन्धानका लागि रवि लामिछानेको हिरासत बसाई लम्बिने वा रवि लामिछाने धरौटीमा छुट्ने यस सम्बन्धी विशेष खबर। केपी ओली पहिलो पटक प्रधानमन्त्री बनेपछि सरकारी टेलिभिजनमा जनतासँग प्रधानमन्त्री कार्यक्रम चलाएका रवि लामिछानेलाई ओली सरकारकै पालामा दोस्रो पटक किन पक्राउ गरियो, यस सम्बन्धी विशेष खुलासा। अब सुन्नुहोस् समाचार विस्तारमा। सहकारीको रकम अपचलनमा पक्राउ परेका पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग प्रहरीले 12 दिन बयान सक्दैछ। लामिछानेसँग जिल्ला प्रहरी कार्यालय कास्कीले आज बयान सक्ने जिल्ला सरकारी वकिल कार्यालय कास्की प्रमुख कमला काफ्लेले जानकारी दिइन्। कार्तिक 2 मा पार्टी कार्यालयबाट पक्राउ परेका रवि लामिछाने विरुद्ध पोखरा स्थित सूर्यदर्शन सहकारीको रकम अपचलन गरेको आरोप छ। त्यो आरोपमा पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई र रामबहादुर खनाल कास्की प्रहरीको हिरासतमा रहेका छन्। अहिलेसम्मको बयानमा पूर्व गृहमन्त्री तथा रासोपाका सभापति रवि लामिछाने सूर्यदर्शनबाट ऋण लिएको तथ्य अस्वीकार गरेको अनुसन्धान अधिकृतहरू बताउँछन्। पोखरा महानगरपालिका वडा नम्बर 5 मा सञ्चालित सूर्यदर्शन सहकारीका अध्यक्ष जीवी राई विरुद्ध पनि पक्राउ पर्ची जारी भएको छ, तर उनी अहिलेसम्म फरार रहेका छन्। यस्तै यता राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष डीपी अर्यालले सहकारीले हिनामिना गरेको सर्वसाधारणको बचत रकम फिर्ता गर्ने ठेक्का आफ्नो पार्टीले पाए 90 दिनभित्रै गरिदिने दावी गरेका छन्। नेपाल प्रेस सोसाइटी सूर्यविनायक भक्तपुरले समसामयिक विषयमा मंगलबार पत्रकारसँग गरेको अन्तर्क्रिया कार्यक्रममा उपाध्यक्ष अर्यालले भने, हामीले पहिलेदेखि नै भन्दै आएको र अहिले पनि भन्छौँ, यो कामको ठेक्का पाए 90 दिनमै रकम फिर्ता दिइसक्छौँ, 91 दिन पनि लगाउँदैनौँ। आफू पार्टीमा आबद्ध हुनु अघि राजनीतिमा सक्रिय नरहेको, बरु व्यवसायमा लागेर आफ्नै ढङ्गले देशका लागि काम गर्दै आएको बताउँदै उनले सहकारीमा डुबेको जनताको बचत रकम फिर्ता गर्ने प्रस्तावसहितको प्रतिवेदन 6 महिना अघि नै रासोपाले सरकारलाई बुझाइसकेको स्मरण गरे। उनले सहकारीका नाममा सरकारले विपक्षी दलहरूलाई सकाउने दुस्साहस मात्र गरेको आरोप लगाए। अहिले सरकार पार्टीको मात्रै भयो, उनले भने जनताको सरकार हुन सकेन। अहिलेको सरकार आफ्नै पार्टीका मानिसलाई जोगाउने अनि विपक्षी पार्टीका मान्छेलाई फसाउने काममा मात्रै केन्द्रित भएको आरोप लगाए। यही कारण रासोपाका सभापति रवि लामिछानेलाई सुनियोजित ढङ्गले फसाउने षड्यन्त्रमा सरकार लागेको उनको आरोप थियो। यस्तै यता सहकारी ठगीको आरोपमा कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका रासोपाका सभापति रवि लामिछानेको बयान लिने काम जारी छ। कास्की प्रहरीको हिरासतमा रहेका रविसँगै केही दिन यता प्रहरीले लगातार बयान लिइरहेको छ। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछानेसँगको बयान आज सक्ने प्रहरीको तयारी छ। कार्तिक 12 मा अनुसन्धान अधिकृत र सरकारी वकिलले 8.5 घण्टा बयान लिएका थिए। लामिछानेको बयान नसकिएको र बुधबार पनि निरन्तर बयान लिन थालिएको स्रोतले जनाएको छ। पोखरामा आज बयान सकिएसँगै उनलाई बुटोल लैजाने कि के गर्ने यसबारे पनि सल्लाह हुने भएको छ। पोखराको सूर्यदर्शनसँगै बुटोलको सुप्रिम सहकारी ठगीमा रवि जोडिएका छन्। तिहार लागेसँगै उनी केही दिन हिरासतमै रहनेछन् भने तिहार लगत्तै उनलाई बुटोल लैजाने तयारी पनि रहेको छ। यस्तै यता प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सभापति रवि लामिछाने छुटाउन पुगेका रासोपाका नेताहरूलाई झाँको झारेको खुलेको छ। प्रधानमन्त्री ओलीलाई भेट्नका लागि गोप्य रूपमा रासोपाका उपसभापति डीपी अर्याल र सांसद सन्तोष परियार पुगेका थिए। यी नेताले प्रधानमन्त्री ओलीसँग निकै बेर कुरेर दर्शन भेट पाएका थिए। भेटको सुरुवातमै प्रधानमन्त्री ओलीले झाँको झारेको खुलेको छ।
खास गरी प्रधानमन्त्री ओलीले रासोपाको आन्दोलनमा आफ्नो दाह संस्कार गरेको विषय जोरदार रूपमा उठाएका थिए। उनले आफू जिउँदो हुँदै दाह संस्कार गरेकोमा व्यङ्ग्य कस्दै मेरो सन्तान छैनन्, तपाईहरूले दाह संस्कार गर्नुभयो, पछि मैले देख्दिनँ, अहिले नै देख्न पाएँ, यस्तो भनेका थिए। भेटवार्ताको क्रममा एकदमै निराश देखिएका रासोपाका नेताहरूले भने सभापति लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान गर्न बिलौना गरेका थिए। तर प्रधानमन्त्री ओलीले कानुनले आफ्नो बाटो समात्ने भन्दै त्यसमा आफूहरूको कुनै हात नभएको स्पष्ट पारेका थिए। प्रधानमन्त्री ओलीले रासोपाले सडकमा तमासा देखाएको समेत टिप्पणी गरेका थिए। उनले अब आफूलाई बा मानेर एमालेमा नै समाहित हुन आउन आग्रह पनि गरेको खुलेको छ। प्रधानमन्त्री ओली आफैले राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने तयारी गरेको बेला रासोपालाई आफ्नो दलमा समाहित हुन भन्नु अर्थपूर्ण रहेको छ। यस्तै यता राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर चन्द्र कार्कीले आफ्नो सभापति रवि लामिछानेलाई हिरासतमा राखेर अनुसन्धान गर्नुको पछाडि राजनीतिक प्रतिशोधको गन्ध रहेको टिप्पणी गरेकी छिन्। उनले सभापति लामिछानेलाई हिरासतमा राख्नुको कारण के हो भन्दै प्रश्न समेत गरेकी छिन्। प्राइम टेलिभिजनबाट प्रकाशित भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँगको कुराकानीमा उनले यस्तो बताएकी हुन्। उनले सभापति लामिछानेलाई हिरासतमा राख्नुको पछाडि आफूहरूले भनेको राजनीतिक प्रतिशोधको विषयमा स्पष्ट पार्दै भनिन्, पहिलो कुरा त जे कसुर लागेको छ त्यसमा अनुसन्धान गर्ने कुरामा हामी कहिल्यै पनि नाइ भनेका छैनौँ। हिरासतमा लगेर राख्नुपर्ने के थियो? ऊ भागेर जाने अवस्था छैन, फेरि अपराध गर्ने भन्ने अवस्था छैन। अहिले पक्राउ गरिएको 11-12 दिन भइसक्यो, त्यसमा जम्मा 11 घण्टा मात्रै बयान भएको छ। उनले राज्य लाग्यो भने जस्तोसुकै व्यक्तिलाई सजिलै सिद्धाइदिने टिप्पणी पनि गरिन्। यस्तै यता राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतोले सहकारी प्रकरणमा पक्राउ परेका रासोपाका सभापति रवि लामिछाने पक्राउको विषय प्रतिशोध वा बार्गेनिङमा टुङ्गिने आशंका गरेका छन्। अध्यक्ष महतोले एक विज्ञप्ति जारी गर्दै जोसुकै भए पनि अभियोग वा आरोप लागेका माथि निष्पक्ष न्यायिक अनुसन्धान एवं कारवाही हुनुपर्ने बताए। विज्ञप्तिमा भनिएको छ, लामिछानेको मुद्दामा पनि निष्पक्ष र न्यायसङ्गत छानबिन हुनुपर्दछ। अहिले सरकारले अनुसन्धान गर्दैछ, न्यायपालिकाले प्रमाण एवं तथ्यको आधारमा फैसला गर्ला भन्ने राष्ट्रिय मुक्ति पार्टी नेपालले विश्वास लिएको छ। यी सबै प्रक्रियालाई नेपाली जनतासँगै राष्ट्रिय मुक्ति पार्टी नेपालले पनि सूक्ष्म ढङ्गले निहालिरहेका छौँ। किनभने यहाँ भएका ऐन कानुनको दुरुपयोग राज्य चलाउनेहरूले, सरकारमा बस्ने पार्टी र शीर्ष नेताहरूले गर्दै आएको पनि नेपाली जनताले महसुस गरिरहेका छ। आफ्नो वा आफ्नो पार्टीको विरोध गर्नेहरूलाई र विपक्षीहरूलाई तह लगाउन, आफ्नालाई संरक्षण गर्न, अनुचित लाभ प्राप्त गरी अपराधी उम्काउन यसको निमित्त कानुनको प्रयोग हतियारको रूपमा गर्दै आएको उल्लेख गरेका छन्। विज्ञप्तिमा भनिएको छ, मुलुकभरका ठूला सहकारी संस्थाहरूले मात्रै सर्वसाधारण बचतकर्ताको खरबौं रुपियाँभन्दा बढी अपचलन गरेको तथ्य भेटिएको छ। सहकारीको रकम अपचलन गर्ने दोषीलाई कारबाही गरी लाखौं बचतकर्ताको रकम फिर्ता हुनुपर्ने विषय सरकारको निमित्त मुख्य बन्छ कि बन्दैन प्रश्न गरेका छन्। यस्तै गिरबन्धु, व्हाइट बडी, ललिता निवास, क्यान्टोनमेन्ट, यति सुनकाण्ड, भुटानी शरणार्थी काण्ड, प्रिन्टिङ प्रेस खरिद प्रकरण, ओम्नी जस्ता भ्रष्टाचारको काण्ड कहाँ पुग्यो, यसको जवाफ र उत्तर सरकारले कहिले दिने हो भन्दै प्रश्न पनि गरेका छन्। यस्तै यता पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणको अनुसन्धानका क्रममा कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जोडिएका थप प्रकरणको अनुसन्धान पनि प्रहरीले सुरु गरेको छ। बुटोलको सुप्रिम सहकारी र चितवनको सहारापछि अब वीरगञ्जको सानो पाइला र काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगीको अनुसन्धान पनि प्रहरीले अगाडि बढाएको हो। देशका प्रमुख सहरहरूमा खोलिएका जीबी राई नेतृत्वका 5 सहकारीबाट रवि लामिछाने सेयरधनी तथा प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कमा 65 करोड 54 लाख रुपियाँ गैरकानुनी रूपमा परिचालन भएको संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले देखाएको छ। यी 5 सहकारी मध्ये 4वटामा केही प्रतिवादी विरुद्ध अदालतमा नै मुद्दा दायर भइसकेका छन्, तर ती कुनै पनि मुद्दामा रवि लामिछानेलाई प्रतिवादी बनाइएको थिएन। अहिले भने प्रहरीले यसअघि मुद्दा दायर भइसकेका पूरक अभियोग पत्र अदालत लैजाने तयारी गरेको छ भने जाहेरी परेर पनि अनुसन्धान नै नगरी राखिएका फाइल समेत अहिले खोलेको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणको अनुसन्धानका क्रममा लामिछानेसँगै उनका व्यावसायिक साझेदार छविलाल बन्जाडे जोशी पनि कास्की प्रहरीकै हिरासतमा छन्।
बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको छ। यस्तै जीबी समूहकै चितवनको सहारा, वीरगञ्जको सानो पाइला र काठमाडौँको स्वर्ण लक्ष्मी सहकारीको पनि अनुसन्धानको क्रममा रहेकाले यसमा पनि लामिछाने तानिने भएका छन्। वीरगञ्जको सानो पाइला सहकारीबाट 8 करोड बढी गोर्खा मिडिया नेटवर्कमा गएको संसदीय छानबिनले देखाएको छ। यस प्रकरणमा दोस्रो चरणको अनुसन्धान मार्फत अब रवि लामिछाने, छविलाल जोशी प्रतिवादी बनाउने प्रहरीको तयारी छ। जीबी राईलाई पहिलो चरणमै प्रतिवादी बनाए पनि उनी फरार छन्। यस्तै पक्राउ परेका सानो पाइलाका पूर्व उपाध्यक्ष सहितका प्रतिवादीहरू पनि धरौटीमा रिहा भएका छन्। एकपछि अर्को प्रकरणको अनुसन्धान अघि बढेपछि लामिछानेको हिरासत बसाई लम्बिने सम्भावना बढेको हो। कास्की प्रहरी अनुसन्धान सकेपछि बुटोल लैजाने तयारी छ। त्यहाँ सुप्रिम सहकारी ठगी प्रकरणको अनुसन्धान गर्न प्रहरीले अदालतबाट अनुमति लिइसकेको छ। अदालतले अनुमति दिइसकेकाले अब प्रहरीले कास्कीको अनुसन्धान सकिएपछि बुटोल झिकाउने तयारी गरेको छ। सूर्यदर्शन ठगी प्रकरणमै पक्राउ परेका गोर्खा मिडियाका पूर्व उपाध्यक्ष बन्जाडेलाई बुटोल लगेर बयान गराइसकेको छ। अब रवि लामिछानेलाई पनि झिकाउने इलाका प्रहरी कार्यालय बुटोलको तयारी छ। यस्तै केपी ओली पहिलो पटक प्रधानमन्त्री बनेपछि सरकारी टेलिभिजनमा जनतासँग प्रधानमन्त्री कार्यक्रम चलाएका रवि लामिछानेलाई ओलीकै नेतृत्वमा तेस्रो पटक बनेको सरकारका पालामा प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। सहकारी ठगी प्रकरणमा पक्राउ पर्नु अघि र पक्राउ परिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने प्रधानमन्त्री ओलीको चर्को विरोध गरिरहेका छन्। 2 वर्षअघि दल खोलेर राजनीतिमा प्रवेश गरेका लामिछाने ओलीकै जोडबलमा उपप्रधान तथा गृहमन्त्री बनेको बताउनेहरू पनि छन्। यद्यपि त्यस्तो दाबीहरूको स्वतन्त्र रूपमा पुष्टि भएको छैन। त्यसपछि पनि लामिछानेको पक्षमा ओलीले सार्वजनिक रूपमा पटक पटक राजनीतिक अडान लिएका छन्। लामिछानेको राजनीतिक आरोहमा साथ दिइरहेका ओली किन लामिछानेलाई पक्राउ गर्नुपर्ने निर्णयसम्म पुगे अनि आफूलाई कैयौं अप्ठ्याराहरूका साथ दिइरहेका ओलीप्रति लामिछाने किन आक्रोशित पोखिरहेका छन्? नेपालको राजनीतिमा चासो राख्ने कैयौंले अहिले यसको उत्तर खोजिरहेका छन्। केही समय अघि सामाजिक सञ्जालका प्रयोगकर्ताहरूले केपी ओलीले महँगो घडी लगाएको चर्चा गरेका थिए। यद्यपि त्यस विषयमा केपी ओलीका तर्फबाट कुनै औपचारिक प्रतिक्रिया आएको छैन। आफूलाई पक्राउ गर्न पार्टी कार्यालयमा प्रहरी पुगेपछि लामिछानेले त्यही प्रसङ्गप्रति सङ्केत गर्दै फेसबुकमा गरेको लामो पोस्टको सुरुवातमा लेखेका थिए, तपाईँको हातमा तस्करले दिएको करोड पर्ने घडी, मेरो हातमा चाहिँ हतकडी। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालले कुनै नेतामाथि प्रश्न उठाउँदा छानबिन हुनु स्वाभाविक रहेको बताए। उनले यस्ता कार्यकर्ता सत्ता र प्रतिपक्ष भनेर हेर्न नहुने बताएका छन्। उनी विवादमा मुछिएका र प्रश्न उठेका सबै नेतामाथि छानबिन गर्नुपर्ने बताउँदै सत्ताको आडमा कसैले पनि अपराध गर्न नमिल्ने तर्क गरेका छन्। एमाले सचिव एवं पूर्व मन्त्री टोपबहादुर रायमाझी मुछिएको घटना स्मरण गर्दै सबै नेताको विवादमा अनुसन्धान भएको बताएका छन्। यस्तै नेपाली काङ्ग्रेसका सहमहामन्त्री जीवन परियार पनि रविले आफ्नो कुकर्मको सजाय भोग्नुपर्ने बताउँछन्। लाखौं सहकारी पीडितलाई न्याय दिने सन्दर्भमा सत्ता या प्रतिपक्ष भनेर बस्न नहुने उनको तर्क छ। उनी कुनै पनि पार्टीको सभापति जस्तो व्यक्ति वित्तीय अपराधमा मुछिएपछि छानबिनमा तानिनु सकारात्मक रहेको बताएका छन्। यो कानुनी राज्यलाई स्वीकार्नै पर्ने, सबै पक्ष र दलका लागि खुसीको कुरा उनको दावी रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली पनि सहकारीको बचत हिनामिनाबारे संसदीय छानबिन समितिको प्रतिवेदन सरकारले कार्यान्वयन गर्न सुरु गरेको बताएका छन्। कुन पार्टीको सभापति पक्राउ गर्यो, कुन पार्टीको छानबिन भयो भन्ने सन्दर्भमा केलाएर अनुसन्धानलाई प्रभावित पार्न नहुने उनको तर्क रहेको छ। यति बेलासम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद दिँदै पुनः नयाँ भिडियोका साथमा उपस्थित हुने बाचासहित अहिले भने बिदा हुन चाहन्छौँ। नमस्कार।